एकछिन यो दृश्य हेर्नुहोस् त। यी हुन् चिर परिचित हास्य कलाकार सीताराम कट्टेल अर्थात् धुर्मुस। कलाकारिताबाट नाम र दाम कमाइसकेका धुर्मुस पछिल्लो केही वर्ष यता गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रंगशालाको विषयले निकै तनावमा देखिन्छन्। रंगशाला निर्माणको क्रममा लागेको 18 करोड 41 लाख ऋण बुझाउन धुर्मुस विगत 5 वर्षदेखि सरकारी अड्डाका प्रत्येक ढोका थाइरहेका छन्। पहिले सामान्य तरिकाले ढोका ढकढकाउने गरे पनि पछिल्लो केही दिन यता भने सिंहदरबारदेखि भरतपुर महानगरको प्रत्येक ढोकामा पुगेर आफूले न्याय पाउनुपर्ने भन्दै धरधरी रोएर उक्त कार्यालय थाइरहेका छन्।
पुर्याइएको छ। किनभने म सहनशील मान्छे हो, सहेँ। भरतपुरको बारेमा नराम्रो नभनौँ भन्ने थियो। भरतपुर भनेको भरतपुरवासीहरूसँग मेरो कुनै दुःख छैन, महानगरपालिकासँग सम्झौता थियो, त्यसरी नै मलाई बिदाबारी गरिएला भन्ने थियो। तर मैले 5 वर्ष आएर अझै पनि केही सोलुसन देखिनँ। त्यो भएर भोलि फेरि पनि भेटौँला हजुरहरूसँग कुनै मोडमा, तर कार्यालयमा चाहिँ मेरो अन्तिम हुँदो।
यसअघि पनि सीताराम कट्टेलले रंगशालाको बारेमा निरन्तर प्रश्न उठाइरहेका थिए। तर अहिले काठमाडौँमा नेपाल प्रिमियर लिगको दोस्रो संस्करण सुरु भएर देश नै क्रिकेटमय बनेको बेला धुर्मुसले यही बेला रंगशालाको विषय उठाइरहेका छन्। कट्टेलले एनपिएल सुरु भएकै बेला मिडिया ट्रायल गरेको भनेर आरोप समेत लागिरहेको छ। कतिपयले भरतपुर महानगरको टाउकोमा थुपारिएको भन्दै अधिकार नै नभएको महानगरसँग कलाकार सीताराम कट्टेल धुर्मुसले ठूलो आशा गरेको समेत जिकिर गरेका छन्। संघीय सरकारले यस वर्षको बजेटमा नै 15 करोड विनियोजन गरेर असार महिनामै भरतपुर महानगरलाई निकासा गरिदिएको थियो। तर रकम आए पनि महानगरले नियम प्रक्रिया दुवै नमिलेको भन्दै धुर्मुसलाई निरन्तर झुलाइरहेको आरोप लागेको छ। उक्त रंगशाला बनाउनको लागि आफ्नो आर्थिक अवस्थाले भ्याउने नदेखे पनि सहयोग उठाएर रंगशाला बनाइ छाड्ने अठोट धुर्मुसले लिएका थिए। कलाकारिताबाट बेजोडको पहिचान बनाएका धुर्मुस दम्पति नेपालका स्टेज मात्रै नभएर विदेशका स्टेजहरू पनि ठेकी नसक्नु थिए। तर उनले रंगशालाको काम थालनी गरेपछि कलाकारिता समाप्ति जस्तै भएको देखिन्छ। 57 करोड 12 लाख रुपियाँ बराबरको काम सम्पन्न गरेको फाउन्डेसनले उधारोमा मात्रै 18 करोड 43 लाख रुपियाँ रहेको बताउँदै आएको छ। ग्लोबल टेलिभिजनको लागि ध्रुव रिजाल, काठमाडौँ।